नमस्कार साथीहरू, आज फ्राइडे विकली क्लोज भएको छ र आज जुन 12 है, फ्राइडे विकली क्लोज पनि भएको छ। आज हामीले हेऱ्यौँ भने यो बुलिस ब्रोकर भनेको यसलाई नै भन्छ, नेपालको ठुलो र है। र यसले आज उठाएको हेर्नुभयो भने यो स्टक उठाएको रहेछ आज है। र यसले बेचेको हेरेको चाहिँ यो स्टक आज यसले बेचेको रहेछ, बुझ्नुभयो। र आज विकमा, यो विकमा कुरा गर्ने भने यो आजको हो, तर विकमा हामी हेर्नुपर्छ। आज विकली क्लोज भएको छ नि, यो हप्ता धेरै उठाएको के रहेछ हेर्नु त। यो के हो एडिएलबी, यो के हो अरे देखाउँदै रहेछ। एडिबिएल भनेको छ, यानि B6 सायद यो के होला, सिटी मैले बुझिनँ। एडिएलबी म्युचुअल फन्डको हो कि के हो है। सिटी छ धेरै उठाएको, एकेजिसिएल छ, अनि अरू सानो सानो एमाउन्ट उठाएको छ। यता आउनुभयो भने रिडी यसले धेरै बेचेको छ र यो कुराहरू चाहिँ यसले बेचेको देखिन्छ। ओके, सो छोडिदिनु यता। अब आजको यता आउनु। सो सुरुमा जे होस् अलिकति बढेर माथि गएर होइन, मार्केट ओपन भयो, माथि गएको थियो अलिकति, र स्मार्ट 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 घट्यो है। सर्ट घटेर फेरि माथि गएर फेरि तल आएर घटेको देखिन्छ अलिक। अनि र आजको कारोबार 4.3 अरब आएको रहेछ, हिजोको भन्दा धेरै छ आएको है, 4.3 अरब आएको छ। र सेक्टर वाइज समरीमा तपाईँ गएर हेर्नुभयो भने हिजो पनि 1.7 नै थियो, आज पनि छ 1.7। र तपाईँले हेरेको सेक्टर हेर्नु होला कहाँ छ, तपाईँले कुन फाइनेन्स हो कि के हो है। माइक्रो फाइनेन्स सुतेको छ 12 अरब, सरी 12 करोडको छ, नन लाइफ 10 करोडको छ, अनि अदर सेक्टर 16 करोडको रहेछ। सो सबभन्दा धेरै भनेको फिनेन्स छ 39 देखिन्छ। अनि अर्को हेर्नु त्यो अघिको डिभेन्चर रहेछ, बुझ्नु त्यो मैले अघि देखाएको थिएँ नि, एडिबिएल त डिभेन्चर जस्तो यहाँ पनि उठाएको रहेछ। र कमर्सियल ब्याङ्कको 21, कमर्सियल ब्याङ्कलाई पनि जितेको छ, फिनेन्सलाई जितेको छ है। सो फिनेन्स छ, फिनेन्सले सेकेन्डमा रहेछ कारोबारमा है, 39.7 छ, 39 करोड .7 छ। यहाँ हेर्नु भने 39.2 छ। सो फिनेन्सले जितेको छ, फाइनेन्सले जितेको छ सबैलाई। ओके, सो यो भइहाल्यो। अब यता आउनु, आज विकली क्लोज हो। सो यो ग्यापभन्दा तल आयो नेगेटिभ भनेको थिएँ, र ग्यापमा अब जो ग्यापमा जब टच हुन्छ सेलिङ आउँछ, टच हुन्छ सेलिङ आएको छ। अब अनि मैले यसो गरेँ, यो एउटा लाइन यहाँ छ, ट्रेन्ड लाइन ड्र गरेँ, अर्को यहाँ छ लोवर पोइन्ट, अर्को यहाँ छ। ट्रेन्ड लाइन ड्र गर्न तिनवटा पोइन्ट चाहिन्छ, दुईवटा पोइन्ट चाहिन्छ, तर भ्यालिड गराउने हो भने अर्को पोइन्टबाट पनि पास हुनुपर्छ। एकदम भ्यालिड ट्रेन्ड लाइन छ यो है। र कहिलेदेखिको ट्रेन्ड लाइन हो भने यो 2025 अक्टोबर 26देखिको ट्रेन्ड लाइन तानिरहेको छु। ओके, जति लामो टाइम फ्रेममा तान्नुहुन्छ त्यति बलियो हुन्छ। सो अब यहाँ ठ्याक्कै यही ट्रेन्ड लाइनमै छ चाहिँ, बुझ्नुभयो। यो ट्रेन्ड लाइन भन्दा पनि तल गएर क्लोज दिएको छैन, यो ट्रेन्ड लाइनमै छ। सो अब चाहिँ यो हप्ता चाहिँ हेरौँ माथि जाने चान्स कतिको छ। सो यहीँ छ अहिले, यो ट्रेन्ड लाइनभित्र छ। होप गरौँ कि माथि जाओस् है। सो माथि जाओस् है। सो यो ट्रेन्ड लाइनमा छ। अब यो ट्रेन्ड लाइनमा पनि तल क्लोज ब्रेक गरेर तल आयो भने चाहिँ नेगेटिभ हुँदै जान्छ, बुझ्नुभयो है। र कहाँसम्म हामीले हेर्ने भने यसलाई मैले घटाइदिएँ, कहाँसम्म हामीले हेर्नुपर्छ भने आउनु, यो देखाइदिइहालौँ। सो अस्ति नै अब अहिलेको लागि चाहिँ सबैभन्दा लो बटमलाई यही नै हो। योभन्दा तल त मलाई आउँछ जस्तो चाहिँ मलाई लाग्दैन है, योभन्दा तल चाहिँ आउँछ। केही गरी मार्केटै ठुलै करेक्सनै आइदियो भने है आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, आइहाल्यो भने यही रेन्जबाट फर्किन्छ चाहिँ है। अब तर अस्तिको यो बटम, यो बटम पनि एकदम इम्पोर्टेन्ट छ, 2630, यो रेन्ज पनि एकदम इम्पोर्टेन्ट छ, 2630। त्योभन्दा इम्पोर्टेन्ट जोन भनेको चाहिँ यो लोवर पोइन्ट, अस्तिको लोवर पोइन्ट छ नि, यही हो, यो लोवर पोइन्ट पनि छ। सो तिनवटा जोन एकदम इम्पोर्टेन्ट छ है, 2480 र 2630 र 2670देखि 2680को रेन्ज, यो सबै इम्पोर्टेन्ट जोन छ है। र अब केही कमेन्ट छ कुनै छ यस्तो मैले लिनुपर्ने। ओके, यहाँ एउटा कमेन्ट रहेछ, मैले अघि पनि हिजो उहाँले चाहिँ सिएचएलमा हेर्नु अहिले यो ल्यापटप किन्नु कि मोबाइलबाट हुन्छ भनेको छ। तपाईँ ल्यापटप किन्नुहोस्, बेस्टको लागि ल्यापटप हुन्छ। तर मान्छेहरूले मोबाइलबाट पनि युज गरिरहेको हुन्छन्, म देख्छु धेरै है। सो तपाईँ कहाँ कम्फर्टेबल हुन्छ? कम्फर्टेबल म चाहिँ ल्यापटपमा हुन्छु, म मोबाइलमा युज गर्दिनँ होइन। तपाईँ अब मान्छेको बानी हो, फोनबाट सक्नुहुन्छ भने फोनै युज गर्नु, तर ल्यापटप राम्रो हुन्छ होला है त, ल्यापटप है। तपाईँले भनेको सिएचसिएल, अब हेर्नु सिएचसिएल त फन्डामेन्टल कम्पनी हो नि, फन्डामेन्टल साउन्ड कम्पनी हो सिएचसिएल। यसले प्रत्येक वर्ष दिन्छ तपाईँलाई डिभिडेन्ड पनि, तर यो हाई क्यापमा छ, 9.4 अरब पेड अप क्यापिटल छ, यो हाई क्यापमा छ। फाइनेन्सियल हेर्नुभयो भने 121 आएको छ है, 6 पोइन्ट अलिकति घटेको छ प्रफिट भ्याली। डिभिडेन्ड यसले प्रत्येक वर्ष दिन्छ, 8% बोनस दिएको छ, क्यास दिएको छ है, क्यास दिएको छ, 8 र 4 दिएको रहेछ है, 8 र 4 12, 10 र 2 12, 10 र 5 15। सो तपाईँले राम्रै एमाउन्टमा दिएको छ सिएचसिएलले। सो सिएचसिएल एकचोटि हेरौँ। सो सिएचसिएल अब मेन भनेको यो ग्यापलाई फलो गर्नुपर्ने छ। ग्यापभन्दा तल छ कि माथि छ, यसलाई एउटा लाइन तानेर हेर्नु है, अझै अलिकति तल आउँछ यो ग्याप। ओके, यो ग्याप एकदम इम्पोर्टेन्ट ग्याप हो। सो यो ग्यापभन्दा तल आएर क्लोज दियो, गुड हो। तर क्लोज त दियो, तर भोल्युमलाई विचार गर्नु, भोल्युम छ, भोल्युम पुरै ड्राई छ। सो अब तल आउँदैन, धेरै धेरै माथि जाने बेला भयो यसको, हो। किनभने भोल्युम हेर्नु न, भोल्युम पुरै 5 दिनको भोल्युम हेर्दा पुरै ड्राई छ, मतलब तल आउँदाखेरि भोल्युम नहुनु भनेको राम्रै हो होइन। अब माथि जान्छ चाँडै नै है। सो यो फन्डामेन्टल स्ट्रङ पनि छ, घट्न त राम्रै घटेको रहेछ, तर अब चाँडै जान्छ। किनभने हामीले हेर्ने भनेको भोल्युम हो, भोल्युम छ कि छैन। घट्दाखेरि भोल्युम छैन भने माथि जाने सङ्केत हो है। सो अब म यताबाट दिन्छु ल। कोब्रो र एसपिएलको सेलिङ जोन म एउटा मात्रै भन्छु ल। कोरबेल भनेको त यार दिपेन्द्र अग्रवालको, यार कहाँ दिपेन्द्र अग्रवालकोमा फसेको तपाईँ यार। कोरबेल दिपेन्द्र अग्रवालको स्क्रिप्ट हो यो त है। अब यो ट्रेन लाइन पनि भ्यालिड हुँदैन। अब यो मैले यसरी तानेँ भने भ्यालिड छ कि छैन चेक गरौँ। यो भ्यालिड छ, भ्यालिड छ। यहाँ हेर्नु, एउटा यहाँ भयो, यो छ एउटा, दुईवटा यहाँ भयो, तिनवटा भ्यालिड छ, तिनवटा छ। सो अब तपाईँ सेलिङ जोन हो। जब यो ट्रेन लाइनलाई टच गर्छ सेलिङ आउँछ, जब यो ट्रेन लाइन टच गर्छ नि सेलिङ आउँछ। यहाँ टच गरेर माथि गयो है, माथिबाट आएर टच गर्यो भने सेलिङ आउँछ, तलबाट आएर टच गर्यो भने सेलिङ आउँछ, फेरि माथिबाट आएर टच गर्यो भने माथि नै जान्छ है। सो तपाईँले यो ट्रेन लाइनलाई फलो गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। र भाइ साहब कुस के होला, के को कुस हो? एनआरएनको के? अब एनआरएनको प्रफिटै छैन अनि के हुन्छ अब? एनआरएनमा प्रफिट छैन, बुझ्नुभयो, प्रफिट त्यस्तो छैन। त्यही पनि तपाईँले एनआरएनलाई हेर्नुहुन्छ, यो जोनलाई विचार गर्नु, यो जोनलाई विचार गर्नु। क्लोजिङलाई मैले लिएँ, सट्ट गर्ने, र योभन्दा र यो र योभन्दा तल यसको डिमान्ड जोन हो, यो डिमान्ड जोन हो, बुझ्नुभयो। यो जो छ नि 1276देखि 1344, यो भनेको डिमान्ड जोन हो। सो यहाँ आएपछि माथि जाने चान्स धेरै हुन्छ। केही गरी यसलाई ब्रेकर तल आयो भने चाहिँ नेगेटिभ हुन्छ फेरि है, बुझ्नुभयो, नेगेटिभ हुन्छ योभन्दा तल आयो भने चाहिँ। सो तपाईँले बाई गर्ने के भन्नुभएको अब तपाईँले 1590। सो तपाईँले अब के गर्नु किन्नुभएको माथि गएको बेला बेची, अब यो कम्पनी डुबेको छ अहिले, छैन। तपाईँ हेर्नु न एनआरएन नेगेटिभमा छ, फाइनेन्सियल हेर्नु। सो हेर्नु त नेगेटिभ लसमा छ कम्पनी है, कम्पनी लसमा छ, बुझ्नुभयो नि। अब हेर्नु यस्तो तपाईँले यहाँबाट विचार गर्नु भने लस नेगेटिभ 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 छ होइन, तर एकैचोटि यहाँबाट एकैचोटि भत्तै बढाएको छ, कसरी बढाउँछ प्रफिट है? हो, त्यसैले ब्यालेन्स सिट हेर्ने भनेको हो। त्यसैले दुई प्रकारको प्रफिट हुन्छ, एउटा अपरेटिङ प्रफिट, एउटा नन अपरेटिङ प्रफिट। यो कहाँबाट आएको छ? सेयरमा लगानी गरेर आएको छ, त्यसलाई भन्छ नन अपरेटिङ प्रफिट भनिन्छ त्यसलाई है। नन अपरेटिङ प्रफिटले गर्दा चाहिँ के बढेछ, यहाँ इपिएस बढेको छ है, प्रफिट भएको छ, प्रफिट भएपछि अटोमेटिकली इपिएस बढ्छ, त्यही हो है। त्यो तपाईँले हेर्नुपर्छ अपरेटिङ प्रफिट हो कि नन अपरेटिङ प्रफिट हो। आफ्नो मेन बिजनेसबाट कमाएको प्रफिटलाई अपरेटिङ प्रफिट भनिन्छ, त्यो चाहिँ राम्रो हो। तर नन अपरेटिङ प्रफिट भनेको चाहिँ नराम्रो हो चाहिँ म भन्दिनँ, तर प्रत्येकचोटि चाहिँ आम्दानी हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन है। त्यो हेर्दा यहाँ देख्नु नि नेगेटिभ नेगेटिभ, ओके, विचार गर्नु। सो पिएचसिएलको हेरौँ ल, पिएचसिएलमा के छ? पिएचसिएल के छ? पिएचसिएल भएको छैन, पिएचसिएलमा के छ हेरौँ। सो पिएचसिएललाई एकछिन भोल्युमलाई एकछिन भोल्युम आएको छ है, हेरौँ न राम्रो भोल्युम आएको देखिन्छ। सो एकछिन यसलाई मैले हाइड गर्छु। सो पिएचसिएललाई हेर्ने हो भने अब यसको चाहिँ ट्रेन लाइन ड्र गर्न सकिन्छ त। यो लोलाई जोइन गरेर, यो लोलाई जोइन गरेर यो लो यो लो, अब भ्यालिडै भएन ट्रेन लाइन। ट्रेन लाइन त ड्र त गरेँ तर भ्यालिड भएको छैन है। हेर्नु न भ्यालिड भयो त यहाँ एउटा टच गरो, यहाँ दुईवटा टच गरो, अरू ठाउँ ए यहाँ पनि टच गरेछ तिनवटा, यहाँ टच गरिसक्यो तिनवटा, तिनवटा भ्यालिड छ यो पनि है। जसरी पनि तपाईँले तिनवटा पहिला टच अनि भ्यालिड गराउनलाई। सो हेर्नु यो ट्रेन लाइनमा हिँडिरहेको थियो, तर के भयो अब यहाँ ब्रेक गरेर तल आएपछि यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ, यहाँ माथि टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो जुन दिनदेखि यो ट्रेन लाइनभन्दा माथि गएर क्लोज दिन्छ नि, त्यो दिनदेखि फेरि यसले पनि उड्छ। सो अब अहिलेलाई सेलिङ जोन भनेको यही ट्रेन लाइन हो।
JFL. So JFL narrow रेन्जमा हेरिरहेको छ है। बोलिन्जर ब्यान्ड लाउँदा एकचोटि न्यारो रेन्ज, म त न्यारो रेन्ज देखिरहेको छु। सो हेर्नु न, न्यारो रेन्जमा थियो, ब्लास्ट गरेर माथि गयो, अहिले फेरि माथि गयो। हेर्नु न यो भोलाटिलिटी हेर्नु न, यो ब्यान्ड हेर्नु न, ब्यान्ड कति ठुलो भयो। त्यसपछि कन्साइज भएर कन्ट्र्याक्ट भएर सानो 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 हुँदै आएको छ होइन, सानो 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 हुँदै गइरहेछ। अब यसमा छ, अब कहिले बढ्छ भनेर त म पनि भन्न सक्दिनँ, तर यो सानो सानो हुँदै गइरहेछ है। सो यसलाई हटाउँ। सो तपाईँले के अब एकदम न्यारो रेन्जमा हेरेको छ कि यो न्यारो रेन्जमा भनेको यहाँ सेलिङ छ, यो रेन्जमा बाइङ छ, बुझ्नुभयो। सो यसरी मान्छे गइरहेछ भनेको 400मा बाइङ, 464मा सेलिङ, राम्रो रेन्जमा हिँड्दैछ। 64 रुपियाँ खाइन्छ है। तल आयो भने किन्ने, अब यो जोनमा तपाईँले किन्ने हो अनि माथि गएपछि फेरि फाल्ने हो। ल अब यताबाट तान्यो है त। बुङ्गोल ब्रोकर हेर्दैन लस सर, मेरो बुङ्गोल 720 छ ब्रोकर होल्डिङ भनेको बुङ्गोलको, सायद बुङ्गोलमा ब्रोकर होल्डिङ छैन होला। बुङ्गोलको ब्रोकर होल्डिङ 3 महिनादेखि सानो। सो भर्खर आएको कम्पनी, यसमा त्यति हुँदैन जस्तो लाग्छ मलाई। सो यस 41 रहेछ एक्टिभ। ओके, अब हामीले ट्र्याक गर्नुपर्ने 41 रहेछ। अब एक महिनामा ट्र्याक गरौँ, 41 के छ, सुतेको छ कि उठिरहेछ? सो यसले एक महिना चाहिँ तानेको रहेछ, 3 महिना चाहिँ होइन, 3 महिना पनि उयो छ, एक महिना पनि छ भन्नु चाहिँ एक महिनामा तानेको रहेछ यसले 41 हो, 2,32,000 किता तानेको छ 41ले, 43,000 किता तानेको छ, बुझ्नुभयो। बुङ्गोल जानु, कहाँ छ बुङ्गोल? बुङ्गोल जानु। सो हामी के देख्यौँ भने बुङ्गोलमा 41ले एक महिनादेखि तानिरहेछ भनेको एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता। यो 4 हप्ता भनेको के हो? 4 हप्ता भनेको के हो? एक महिनामा 4 हप्ता आउँछ नि, त्यही हो है। यो 4 हप्तामा हेर्नुभयो भने तानेको देखिन्छ भनेपछि यो स्पाइक गराउने मान्छे को रहेछ? 41 रहेछ हजुर है। र यसले के गरेछ अब तल घटाइरहेछ, तल प्राइस आइरहेछ, तर कसले खाइरहेछ यहाँ? यो कसले खाएको हो? यो 41ले नै खाइरहेछ। हेर्नु त, यो तल आयो 41ले खायो, तल आयो मान्छेहरू आत्तिएर बेच्छ, 41ले खाइदिरहेछ। So 41 is the person behind this है। र आज के गर्यो 41ले त्यो पनि हेरौँ। 41ले आज बेचेको छ। सो आज बेचेको छ 41ले 15,000 18,000 किता बेचेको छ है, आज बेचेको छ। त्यही पनि यो हप्ताको हेर्नुभयो भने यो घटाएर आजको 18,000 घटाएर पनि यसले 43,000 किता यसले स्टिल छ, होल्डिङमा छ। सो यसले आज बेचेको देखिन्छ, तर आज आत्तिनुपर्ने स्थिति छैन। स्टिल they अझै छ 2.5 लाख जति, कति 2,30,000 32,000 किता छ होइन। उसले उठाइरहेको छ, यो हप्ता उठाइरहेछ, उसले यो हप्ता उठाएको देखिन्छ होइन। हामीले विकमा हेर्ने हो नि त। सो विकमा स्टिल एक्टिभ छ है, र आज अलिकति बेचेको देखिन्छ, बुझ्नु भएन। सो आत्तिहाल्नुपर्ने स्थिति म देख्दिनँ तपाईँलाई। ओके, सो यो माथि जाने चान्स छ। तपाईँ कति भन्नुभयो अरे? 700 कति रे? 720 कति छ अहिले? ए मजाले पैसा आउँछ तपाईँको है, नआत्तिनु, मजाले आउँछ है। 720 आउँछ, मुभ आउँछ यसमा, किनभने 41 छ कि। अब 41 कहिले उठाउँछ मलाई त्यो चाहिँ मलाई थाहा हुँदैन होइन, तर मुभ छ है। र यो रेन्ज हेर्नु, यो रेन्ज भन्दा अझ इम्पोर्टेन्ट रेन्जमा छ, इम्पोर्टेन्ट रेन्ज नै छ, तर त्योभन्दा तल आयो क्या, यो रेन्जमा छ, यो इम्पोर्टेन्ट रेन्ज हो। अल्ट एच दिउँ, इम्पोर्टेन्ट रेन्ज हो यो भनेको है त। यहाँबाट तल आयो भने चाहिँ नेगेटिभ हुन्छ। सो अलिकति तल अस्तिको हप्ता पनि तलै आएको रहेछ। सो यो रेन्जमा बसिरहेछ, बस्नु चाहिँ तल आउनु मानेको छैन। सो यसले चाहिँ यो रेन्जलाई हेरेको जस्तो लाग्यो है। यो रेन्ज चाहिँ अलिक तल अलिकति क्लोजिङमा तान्नु। सो यतातिर सपोर्ट दिँदै माथि गएको। सो यसलाई सपोर्टमै छ यो अहिले, बुझ्नुभयो। सो चान्स छ माथि जाने, छ माथि जाने चान्स छ। र 41ले उठाएको देखिन्छ यो हप्ता पनि। म चाहिँ माथि जाने देख्छु। एमकेएचएल के होला? एमकेएचएल साथीको बाइक चाहिँ के गर्ने अब? एमकेएचएल भनेको के हो फेरि? ए एमकेएचएल बाउन्स ब्याक गर्ने चान्स कतिको छ? यसको लकिङ खुलेको हो, तपाईँले हेर्नुभयो यहाँ लकिङ? ए लकिङ थाहा हुँदैन मलाई कि। एमकेएचएल मे 15 लकिङ खुलो होइन। फाइनेन्सियल ठिक रहेछ क्या यसको, किन झरेको छैन, ठिकठाकै कम्पनी रहेछ है। अनर्स स्ट्रक्चर हेरौँ, ए यो रहेछ फेरि। किन प्राइस झरेन भन्छु नि म है। फाइनेन्सियल पनि देखिँदैन त्यति राम्रो, तर हेर्नु त 39 लाख छ होइन, लो क्याप कम्पनीमा छ यो है। 39 लाख छ, त्यसैले यो झरेको छैन प्राइस है, लो क्यापमा गरिन्छ। र प्रफिट पनि हल्का फुल्का गरेको देखिन्छ है, प्रफिट छ, हल्का फुल्का प्रफिट छ बुझ्नुभयो यो। र 103 छ, ठिकै छ।
सो एमकेएसएल बाउन्स ब्याक गर्ला कि नगर्ला भनेर सोध्ने हुन्छ साथीले है। सो यसलाई वाइड टाइम फ्रेममा हेरौँ। सो यो जोनमा विचार गर्नु, यो जोनमा सपोर्ट छ, यो जोनमा है, यो जोनमा सपोर्ट छ यसको। सो लगभग लगभग यही जोनतिर छ। सो तपाईँ अहिले के गर्ने जोनमा हुन्छ, बाइङ जोनमा हुनुहुन्छ, तपाईँ सेलिङ जोनमा हुनुहुन्न है। अब बाउन्स ब्याक भोल्युम त आउन खोजेको देखिन्छ, हेर्नु त भोल्युम आएको छ, आउन खोजेको छ। सो यसरी नै भोल्युम आउने हो भने जान्छ फेरि माथि। मेन भनेको भोल्युम हो। र अर्को हप्ता, अब आउने हप्ता है, यो कति छ 509 भन्दा माथिबाट क्लोज दिन्छ भने र भोल्युम पनि धेरै आउँछ भने माथि जान्छ फेरि यो, बुझ्नुभयो, माथि जाने चान्स धेरै छ। र फर्स्ट सेलिङ तपाईँ टार्गेट राख्नु 661लाई टार्गेट राख्नु फर्स्ट सेलिङ है, 661 हुन्छ तपाईँको टार्गेट। यो पछि राइट सेयर कहिले इस्यु गरेर एकचोटि यो एक्चुअली मलाई थाहा हुँदैन, तर तपाईँले चाहिँ युपिसीले राइट सेयर इस्यु कहिले गर्छ भनेर चेक गर्नु पऱ्यो भने चाहिँ सेबोनमा जानु, यहाँ जानु, यहाँ गएर यहाँ हेर्नु, यहाँ गएर होइन सेक्युरिटिज इस्युमा जानु, अनि तपाईँले राइट सेयर भन्नुभएको होइन, राइट सेयर इस्युमा जानु। राइट सेयर इस्युमा गएपछि यहाँ पाइपलाइनमा भएको कुन कुन छ देख्नुहुन्छ तपाईँले, पाइपलाइनको यो चाहिँ एप्रुभ भइसकेको है। त्यसरी हेर्नु, एफपिओ हेर्नु छ भने यता हेर्नु, आइपिओ हेर्नु छ भने यता हेर्नु है त, सबै यहीँ छ। सेबोनको यहाँ देख्छ वेबसाइट हेर्नु, सेबोन टाइप गर्नु पनि तपाईँ आउँछ। ओके, आफै हेर्नु होला। यो एफपिओ आउँदैछ, एनटिसीको हो, एफपिओ आउँदैछ। एफपिओ अब आउँदैछ अरे कि आउने अब कन्फर्म चाहिँ थाहा छैन कसैलाई पनि, आउँदैछ। अहिले एनटिसीको कति छ हेर्नु त, स्वामित्व सरकारको एनटिसीको आउनु भयो 90 छ होइन, अहिले 61मा झार्ने भन्ने सुन्दैछु। हेर्नु त 91% छ स्वामित्व होइन। अब यसलाई जनताको कति छ, नेपाल आम जनताको 8.47 छ। अब यसलाई स्वामित्वलाई झार्ने है। अब जनतामा अब हामी अब के भन्छ यसलाई भन्छ कन्भर्सन भन्छ होला, यसलाई टेक्निकल टर्ममा कन्भर्सन भन्छ है। सो कन्भर्सन हुन्छ, पब्लिकमा जान्छ। अब पब्लिकमा धेरै सेयर आएपछि के हुन्छ, फ्लोटिङ सेयर बढ्ने भयो। फ्लोटिङ सेयर बढेपछि के हुन्छ, प्राइस सप्लाई धेरै आएपछि के हुन्छ, सप्लाई र डिमान्डको थ्योरीले के हुन्छ, सप्लाई धेरै आएपछि डिमान्ड घट्छ। सागरको के छ, सागर मेरो पनि आइपिओ छ, बेच्ने भएको छैन। सो सागर अब हेर्नु भने यो रेन्जमा मजाले बसिरहेछ, सुतेर बसिरहेछ, यही हो पहिले हो, माथि गयो ट्वाकमा यहीँ आयो, यहीँ बसिरहेछ। अब यही जोनमा सपोर्ट, यहीँ जोनमा सपोर्ट छ है। अब के त यो जोनलाई ब्रेक गरेर तल आयो भने फेरि तलै आउँछ फेरि, बुझ्नुभयो। तर यो जोनमा सपोर्ट चाहिँ देखिन्छ है, सपोर्ट देखिन्छ यो जोनमा है। तर आज यो हप्ता चाहिँ तल आए जस्तो देखिन्छ क्लोजिङ, सो अलिक नेगेटिभ भयो, अलिक नेगेटिभ देखिन्छ, तर भोल्युम छैन आएको है, चाँडै नै फर्किन सक्ला है। तर यो ट्रेन्ड लाइनभन्दा चाहिँ तल आएर क्लोज दिएको जस्तो देखिन्छ। अरू सबै बेला माथि नै थियो, 1 2 3 4 5 6 हप्ता, तर यो हप्ता तल आएको जस्तो देखिन्छ, बुझ्नुभयो, तल आए जस्तो देखिन्छ है। सो तर भोल्युम चाहिँ छैन, भोल्युम त्यति आएको छैन, माथि नै जाला। तर यो जोनमा सपोर्ट चाहिँ थियो, किनभने 1 2 3 4 5 6वटा क्यान्डल एउटै रेन्जमा बसेको थियो, पहिले पनि बसेको छ। सो यो रेन्जमा सपोर्ट चाहिँ थियो जुन ब्रेक भएको जस्तो देखिन्छ, तर भोल्युम आएको छैन। फेरि भोल्युम छैन भने चाहिँ माथि जाने चान्स हुन्छ। सानीमा मौसम हुन्छ, सानीमा आमापछि सानीमा भन्नुपर्थ्यो है, काम लाग्ने भनेको सानीमा। ओके, सो सानीमा अप ट्रेन्डमा छ है। तपाईँले यो ट्रेन्ड लाइन तान्नुभयो भने पनि तपाईँ अप ट्रेन्ड देख्नुहुन्छ। र मैले तपाईँलाई जहिले पनि भन्ने गरेको छु नि एउटा कुरा, जब यसरी चाहिँ कुनै पनि तपाईँ देख्नुहुन्छ यसरी गएको, यो सबै अप ट्रेन्ड हुन्छ है। यो भनेको अप ट्रेन्ड हो। के हुन्छ भने यहाँ बाई, यहाँ सेल, यहाँ बाई सेल, के भयो, यहाँ बाई, यहाँ सेल, यहाँ बाई, होइन, यहाँ सेल भयो, यहाँ बाई भयो, यहाँ सेल भयो, फेरि यहाँ बाई भयो, फेरि यहाँ आएर सेल भयो, अब यहाँ छ फेरि बाई हुन्छ, स्वाट स्वाट यसरी हिँडिरहेको छ है त। इएसपिएलको फन्डामेन्टल एनालाइसिस र बाई, ओके, इएसपिएलको फन्डामेन्टल एनालाइसिस इएसपिएलमा आउनु है त। फन्डामेन्टल एनालाइसिस गर्नलाई तपाईँले ब्यालेन्स सिट पढ्नु होला, तर अब म चाहिँ अहिले तपाईँलाई एउटा देखाइहाल्छु। अब फाइनेन्सियलमा आउनु। सो फाइनेन्सियलमा हेर्नु 100 भन्दा कम छ बुक भ्यालु है। प्रोफिट चाहिँ गरेकै रहेछ कम्पनीले, प्रोफिट छ, हल्का फुल्का प्रोफिट गरेको छ कम्पनीले। जे होस् यो थर्ड रिपोर्टमा प्रोफिट गरेकै रहेछ है, प्रोफिट छ, हल्का फुल्का प्रोफिट छ।
अब यसको ओनरसिप स्ट्रक्चर हेरौँ। यो लगइन त खुलिसक्यो होला नि, लगइन खुलिसकेको कम्पनी 62 लाख छ भने चाहिँ लो क्यापमै गनिन्छ। 62 लाख कम्पनी रहेछ है, यानि 62 करोडको पेड अप क्यापिटल छ। सो लो क्याप हो यो, बुझ्नुभयो? लो क्याप छ यो, लो क्यापमै गनिन्छ, यो लो क्यापमै गनिन्छ। 62 लाख रहेछ र फन्डामेन्टल त्यति साह्रो रहेनछ यो होइन। अब इएसपिएलको बाई जोन हेर्नु न त क्या रहेछ। सो भोल्युमलाई एकछिन मैले हाइड गरिदिन्छु। सो तर बाई जोन नजिक हुनुहुन्छ कि जस्तो देखिन्छ। सो यो जोनमा एउटा बाई चाहिँ छ है। सो यो जोनमा बाई चाहिँ छ। सो तपाईँ बाई जोन नजिकै हुनुहुन्छ, हेरौँ है त। मिलेको छैन, यसलाई अझ तान्नुपर्छ माथि, टचै गरेको छैन, टच गराउनु पऱ्यो नि। ल अब हेर्नु है त, यो एउटा टच गरेर यहाँ बाई छ भन्नुभयो। अब यो भन्दा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ। सो तपाईँ लगभग लगभग त्यही रेन्जमा हुनुहुन्छ, यही रेन्जमै हुनुहुन्छ। सो अहिले हामी ट्रेन लाइनको रेन्जमा छ हेर्नु त। सो 384मा छ ट्रेन लाइन, अहिले यो त्यही रेन्जमा छ। सो तपाईँ अहिले लगभग लगभग बाइङ रेन्जमा हुनुहुन्छ। अब तल घट्दाखेरि भोल्युमलाई विचार गर्नु, भोल्युम छैन हेर्नु त, अस्तिको भन्दा आज घटेकै भोल्युम छ अलिकति। सो त्यो चाहिँ सुखद पक्ष त्यही हो। के गरी यहाँ भोल्युम आएको भए चाहिँ फेरि डेन्जर हुन्थ्यो, बुझ्नुभयो। जे होस् भोल्युम गएनछ। सो यो रेन्जमा सपोर्ट पनि देखिन्छ है। एमएचएल हेरौँ ल, एमएचएलको हेरिदिइहालौँ। सो एमएचएलमा हेरौँ। सो एमएचएल ट्रेन लाइनमा हिँडेको स्क्रिप्ट हो भन्नुभयो, ट्रेन लाइनमा थियो पहिला, तर के भयो एकचोटि ट्रेन लाइन ब्रेक गर्दै बिचराले, ट्रेन लाइन ब्रेक गरेपछि के हुन्छ भने नि, अब यो ट्रेन लाइन यहाँ यसो ट्रेन लाइनमा हिँडेको स्क्रिप्ट यो ब्रेक गरेर तल आएपछि अब यो ट्रेन लाइनभन्दा माथि गएर क्लोज दिनुपर्छ, अनि मात्रै माथि जान्छ। सो तपाईँले हेर्नुपर्ने यो ट्रेन लाइन हो है। सो जुन दिनदेखि 535 भन्दा माथि गएर क्लोज दिन्छ नि तब माथि जान्छ है त। तपाईँले अर्को मलाई के सोध्नुहुन्छ त्यही हो है त। एनआइएलको लङ टर्मको लागि इन्ट्री, एनआइएल भनेको के रहेछ? ए लङ टर्मको लागि, ओके, नन लाइफमा। सो लङ टर्मको लागि तपाईँले इन्ट्री गर्न चाहनुहुन्छ भने अब यो रेन्जमा अलिक सपोर्ट माग्नु ल, यो रेन्जमा सपोर्ट छ है, यहाँ ग्याप देखिन्छ। सो 633मा देखिन्छ। एनआइएल एकचोटि हेर्ने होला, फन्डामेन्टल हेर्ने हाल्नु कस्तो रहेछ, मैले हेरेको रहेछु यो, मलाई हेर्न मन लाग्यो फन्डामेन्टल के रहेछ। So book value good, profit त्यति साह्रो आएको छैन किनभने त्यही जेन्जी आन्दोलनको इफेक्ट होला सायद। यहाँहरूमा प्रफिट आएको छैन। पहिले पहिले कस्तो प्रफिट हो, 29, 35, 21, 24 जेन्जी आन्दोलन हुनुभन्दा अगाडि। तर अहिले जेन्जी आन्दोलनले धराशायी बनाएको छ, तर बजेटले फेरि उकास्छ यो बजेटले होइन। सो बिस्तारै प्रफिट आउँछ। अब अर्कोचोटि Q4मा होइन योभन्दा राम्रो रिपोर्ट निकाल्छ है। सो यस राम्रो छ। अब फाइन डिभिडेन्ड हिस्ट्री हेर्नु, ठिक छ, 12 3 15% दिएको रहेछ, 15 15 पहिला प्रायः 15 दिएको रहेछ, अस्तिको वर्ष चाहिँ 7 दिएको रहेछ। ठिक छ, ठिकै छ कम्पनी। जिबिबिएलको ब्रोकर हेर्ने हेर्ने 1 इयर 1.8मा सकिँदैन छ। जिबिबिएलको एकचोटिको उसमा हुन्छ, 1 इयर मात्रै हुन्छ यसमा चाहिँ है। जेबिबिएल भने गरिमा हो। सो यसको एक वर्षको चाहिँ हुन्छ भन्नुभयो, त्योभन्दा बेसी लाग्दैन यसले, डिफल्ट यही हो, एक वर्षै हो। युचिएको broker holding and down, okay, सबैले ब्रोकर होल्डिङै भन्नुहुन्छ। सिएससिएल पनि भयो। अब यो चाहिँ जिबिबिएलको देखिँदैन, त्यस्तो हेभी कम्पनी भएर पनि कोहीसम्म पनि छैन, देखिँदैन सुन्नुभयो। 3 महिनाको हेर्नुभयो भने 3 महिना पनि त्यति खास देखिँदैन, छैन ब्रोकर होल्डिङ त्यति खास छैन यसमा। अर्को कसले के भने युचेवाको हेरिदिउँ ल, युचेवाको हेरिदिइहालौँ। र 3 मन्थमा युचीमा छ, यसमा त छ 48को देखिन्छ, 48को देखिन्छ। तपाईँले ट्राई गर्नुपर्ने 48लाई हो। 1 मन्थको हेरौँ, 48 के छ, 1 हप्ता हेरौँ, 48ले उठाएको देखिन्छ। सो विकमा हेरौँ 48 छ। सो 48 देखिन्छ भन्नुभयो, 48ले आज पनि उठाएको छ। सो 48ले उठाएको देखिन्छ, 1 मन्थ विक र उसमा देखिन्छ 48ले उठाइरहेछ युचेवामा बुझ्नुभयो। सो युचेवामा हेरौँ, सो 48ले उठाइरहेछ है। सो यस 48को छ। सो ट्रेन लाइनमा हिँडेको स्क्रिप्ट हो यो, ट्रेन लाइनमा छ यो, सबै जोइन गर्नुभयो भने देख्नुहुन्छ है। यो ट्रेन लाइनमा छ हिँडेको, योभन्दा माथि बस्छ भने राम्रो, तर अप्पर विक बन्न थालिसकेको छ, भोल्युम पनि छ है। अब यसमा मैले के गर्छु भने यसमा कन्फ्युज भएँ, अप्पर विक पनि बन्यो भोल्युम पनि छ, त्यसैले म आरएसएल आएर हेर्नुपर्ने भयो।
किनभने कहाँ छ आरएसआई? मोमेन्टम छ, मोमेन्टम छ, बुझ्नुभयो? यसमा मोमेन्टम देखिन्छ छ है। सो यसमा मोमेन्टम छ, विकलीमा भोल्युम पनि छ। सो यसमा मोमेन्टम रहेछ है त। सो माथि जाने चान्स छ। अप्पर विक बन्यो भने पनि मोमेन्टम चाहिँ देखिन्छ है। पिएचसिएल मैले भनिसकेँ, पिएचसिएल मैले भनिसकेँ जस्तो लाग्छ, पिएचसिएल भने जस्तो लाग्छ मलाई, ए पिएचसिएल भनेको छुइनँ। सो पिएचसिएल मैले भनिसकेँ जस्तो लाग्छ है, त्यही पनि भनिदिइहाल्नु फेरि। पिएचसिएल मैले भनिसकेँ है। डोल्टीको भनिदिउँ, डोल्टीको हेरिदिइहालौँ। सो डोल्टीको लकिङ खुलेपछि गुवाट झरेको छ भन्नुभयो, त्यही हो। हेरौँ न आरएसआई पनि कहाँ आइसक्यो है। तपाईँलाई थाहा छ आरएसआईमा यो भनेको नि ओभरसोल्ड रिजनमा आइसक्यो, यो माथि भनेको ओभरबोर्ड रिजन हो है त। यसलाई एकछिन हटाइदिउँ ल मैले। सो भोल्युमलाई पनि हटाएँ है त। सो भोल्युम मैले आएको देखिन्छ है, भोल्युम आइरहेछ। सो भोल्युम आइरहेछ। सो स्वाट्ट घटेर एउटै रेन्जमा बसिरहेछ, हेर्नु त रेन्जमा बसिरहेछ। स्वाट्ट घट्यो एउटा रेन्जमा बस्यो भने कसैले उठाइरहेछ जस्तो देखिन्छ हो। सो यो रेन्जमा हेर्नु त, पहिले यो रेन्जमा थियो, त्यही रेन्जमा सप्लाई यहीँ टेकेर यही रेन्जमा टेकेर माथि गएको रहेछ। सो यही रेन्जमा बस्यो। सो तपाईँले यो रेन्जमा बाई गर्न सक्नुहुन्छ है, 329को रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ। एसवाई प्यानलको बाइङ र एसवाई प्यानलको बाइङ र एसवाई प्यानलको बाइङ र सेलिङ पोइन्ट हेरौँ। सो बाइङ पोइन्ट अब यो हेरौँ न, यसले ब्रेक यो पहिले धेरैचोटि ठोकेको जोन हो यो ठोकौँ ल। अब कहीँ अड्किएकै छैन, यो सर्ट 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 तलै झरिरहेछ। ओपन क्लोज भयो यहाँ, ओपन क्लोज, यो पहिलेको क्लोजिङलाई हेर्नु है त, यो क्लोजिङलाई विचार गर्नु कहाँ छ, यो क्लोजिङमा तल छ कि माथि छ। सो अहिले नकिन्नु तपाईँ है। सो यो पहिले हिजो अस्ति हप्ता क्लोजिङभन्दा माथि क्लोज दिन सकेन, बुझ्नुभयो। सो अहिले बाई नगर्नु है, क्लियर देखिँदैन यो, किनभने यहाँ हिजो अस्तिको हप्ताको यहीँ क्लोज दिएको, योभन्दा माथि जान सकेन। सो सेलिङ देखाएर छ यहाँ, अहिले बाई नगर्नु। एमके स्टकलाई गरिदिउँ न बाइङ पोइन्ट। एमकेएचएलको मैले भनिसकेँ जस्तो लाग्छ, एमकेएचएल मैले भनिसकेँ, एमकेएचएल बुङ्गोल पनि भनिसकेँ। एसफिनको ल, एसफिन हेरौँ ल, एसफिनको कति रे 1038, एसफिन 1038। हेर्नु त, यसले पहिलेको यो रेस्टुरेन्टमा तल आएको छ, यो जोनलाई विचार गर्दा यो जोनभन्दा माथि सेलिङ छ। सो अहिलेलाई आर भनेको यो रेसिस्टेन्सको काम गर्यो यसले, योभन्दा माथि सेलिङ छ है। सो यो अझै तलै आउँछ जस्तो देखिन्छ। अझै भोल्युमलाई विचार गर्नु त, भोल्युम हेरौँ। सो भोल्युम अस्तिको भन्दा भोल्युम आएको छैन, तल तल भोल्युम घटिरहेको छ। सो यस तल आउँदाखेरि भोल्युम घट्नु भनेको राम्रो। सो बाउन्स ब्याक हुने चान्स छ। अब यसलाई यो लाएर पनि चेक गरौँ न। सो तपाईँ अहिले 0.38 यो रेन्जमा हुनुहुन्छ। यो डिस्काउन्टेड रेन्ट भनेको, यो डिस्काउन्टेड रेन्ट भनेको यसलाई भन्छ गोल्डन जोन। यो जोन आएमा आयो भने त उठाउनु होला है। सो अरू सबैलाई उठाइदिएँ मैले है। यो भनेको 0.5 देखि 0.6 को रेन्ज, 0.618 को रेन्ज हो। यसलाई गोल्डन जोन भन्छ। प्रायः सेयरहरू यहीँबाट फर्किने चान्स चाहिँ धेरै हुन्छ है। यहाँबाट फर्किन भने यहीँबाट फर्किने चान्स हुन्छ। टिपिसी मिड टर्मको लागि टिपिसीले तपाईँलाई के दिन्छ हेर्नुभयो? टिपिसी मिड टर्मको लागि हेरौँ न, टिपिसी भनेको के कस्तो खाले कम्पनी रहेछ। ओके गुड, राम्रो प्रफिट गरेको छ, प्रफिट त राम्रो गर्दो रहेछ यसले त। अब प्रफिट राम्रै गरेको रहेछ है। होइन, कुनै बेला भत्तै प्रफिट गरेको देखिन्छ होइन। ओके, सो यस प्रफिट गर्दा गरेको छ, यो ठिक छ। अनि बोर्ड अफ स्ट्रक्चरमा मैले यहाँ हेरौँ, यो लकिङ कहिले खुलिसक्यो। सो एक दश सय हजार 80 लाख किता रहेछ, 80 लाख किता होल्डिङ रहेछ, फ्लोटिङ रहेछ, लो क्यापमै गरिदिन्छ यो। सो यस ठिकै छ यो 366। यस त अब यो सस्तै रहेछ, राम्रै फन्डामेन्टल ठिकै रहेछ। टिपिसी बाई गर्दा हुन्छ, राम्रो रहेछ है, टिपिसी ठिकै छ। सो तपाईँले अब यही रेन्जमा बसिरहेको छ, यो रेन्जमा आयो भने टच गरेर पनि बाई गर्ने, 360मा आयो भने बाई गर्नुहोस् है। यो रेन्जमा बाई देखिन्छ तपाईँको। ओके, बाई गर्ने भए 360मा बाई गर्नु।
ब्रोकर एभरेज बाइङ प्राइसलाई एनालाइसिस गर्दा स्ट्राटेजी कुन हुन्छ, विकली कि डेली गर्ने? मैले अहिले तपाईँलाई देखाएँ नि एउटाको। अब हेर्नु, तपाईँले लोवर टाइम फ्रेममा आएर हेर्नुपर्छ, पहिला हायरमा हेर्ने है, हायरको कति छ है, अनि पहिला अब हायरको हेर्दै मन्थमा आउने, विकमा आउने है। सो मेन भनेको चाहिँ अब यिनीहरूको हायर टाइम फ्रेममा हेर्नुपर्छ, कति थोरै छ कि धेरै छ डब्लुएसिसी है। जस्तै युचिबाको हेर्नु, 3 मन्थको मैले लाएँ भने युचिबामा कति रहेछ यसको हेर्नु त, 48को, सो 622 रहेछ हो। सो यसलाई नै मैले रिफरेन्स मान्नुपर्छ, अब यसलाई रिफरेन्स मानेर मैले किन्नुपर्छ किन्दाखेरि, किनभने यो 3 मन्थमा हेर्दा त्यसको त्यही छ, त्योभन्दा तल त घट्ने चान्स हुँदैन नि जब एभरेज बाइङ प्राइस त्यही छ भने त। एचपिसीको ब्रोकर होल्डिङ हेरिदिउँ न, एचपिसीको हेरिदिउँ ल, एचपिसीको ब्रोकर होल्डिङ हेरिदिउँ। 3 महिनामा हेर्ने हो भने, 3 महिनाको हेऱ्यो भने त्यस्तो साह्रो ब्रोकर होल्डिङ देखिँदैन एचपिसीमा। 85को 100 त्यति साह्रो देखिँदैन, यति यस्तो यसलाई ब्रोकर होल्डिङ भनिँदैन है, छैन। अब यो नर्मल छ यसमा एचपिसीको 1 मन्थको हेऱ्यो भने त्यस्तो खास छैन। सो त्यति खास देखिँदैन ब्रोकर होल्डिङ है त। र मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।